शान्त धरानमा दन्दनी बलिरहेको आगो। यो दृश्य हो भाटभटेनीको, जहाँ तोडफोड मात्र होइन, लुटपाट अनि आगलागी समेत भयो। जेनजीले गरेको शान्तिपूर्ण आन्दोलनमा कसले किन यो सब गर्यो, जवाफ कोहीसँग छैन। यो देश सरकारविहीन, न्याय कानुनविहीन बनेको छ। नेपाल प्रहरीले हात उठाइसकेको अवस्थामा धरानमा राति विभिन्न स्थानमा आपराधिक क्रियाकलाप भयो। दमकलले रातभर भाटभटेनीको आगो निभाउन खोजिरहे पनि आगो दन्दनी बलिरह्यो। धरानका स्थानीयहरू रमिता हेरिरहेका थिए, कतै ग्याङ फाइट, कतै लुटपाट, कतै तोडफोड। सेना परिचालन भएपछि बल्ल धरान शान्त हुँदै गएको थियो। हामी दृश्यले रातभरि धरानमा कहाँ के भइरहेको छ अपडेट दिइरहेका थियौँ। धरानको पुतली लाइनमा तीनजना केटाहरू हतियारसहित उभिरहेका थिए। सायद उनीहरूको साथमा भाटभटेनीबाट लुटेको सामान पनि थियो। ती केटाहरूले हिन्दी बोलिरहेका थिए। इन्डियन हुन् वा होइनन् यकिन साथ भन्न सकिन्न, तर उनीहरूलाई नेपाली बोल्न आउँदैन थियो। हामीसँग हातापाई पनि भयो, तर हामी पछाडि सरेनौँ। हामी जस्तै धरानका अन्य युवाहरूले पनि आन्दोलनको मर्म विपरीत आपराधिक गतिविधि गर्नेलाई खोजेर लखेट्दै थिए। सेना परिचालन भएपछि माहौल साम्य हुँदै गयो। अहिले धरान शान्त छ।